हुन्छ र फेरि गरेर अर्को थरीको पुरस्कार केही मात्रामा।
पहिला बच्चाले दुध खानै पाउँदैन, सबै कुरा खान बाबाले हुन्छ।
आज असार 15 राष्ट्रिय धान दिवस 2081 को यो सन्दर्भमा म यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 17 रामेश्वर मार्ग बिरुवा फाँटो यो।
पानी सुकिसक्यो।
आज यहाँ नेपाल किसान सङ्घ कास्कीले धान दिवसको
ताकत छैन, ताकत बाबा झमझम।
राष्ट्रिय किसान सङ्घ कास्की।
कास्कीले धान दिवसको अवसरमा रोपाइँ महोत्सव गरेको छ, आयोजना गरेको छ।
सहभागी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस कार्यक्रममा आमन्त्रित अतिथिज्यूहरू पाल्नुहुने कार्यक्रम भएको हुनाले यो पोलको मञ्चको देब्रेतिरका पोलको साइडमा 1 मिटर बाटो छोडेर आसन ग्रहण गरिरहन म अनुरोध गर्दछु। अलि पछाडि रोलाई पछाडि तन्काउन सकियो भने सजिलो हुनेछ।
यो चाडेर खोकाल्ने भने बल्ल कुन हुन्थ्यो पहिला, चाडेर खोकाल्ने भने बल्ल कुन हुन्थ्यो पहिला।
नेपालमा परम्परागत रूपमा यसरी नै गोरुको माध्यमबाट कृषि, खेती, धान रोपाइँ आदि इत्यादि कार्यहरू गरिरहेको थियो। पछिल्लो पटक यान्त्रिकरणले गर्दा यी गोरुहरू विस्थापित हुँदै गएका छन्।
घाँसै बाल्दा पनि अहिले घाँसै हाल्दैन। असारका गोरु त यहाँ माथिबाट डाङ्ग्रो दागु त फेरि डाङ्ग्रो दागु जसरी कहाँ चल्ला
तपाईँ अहिले हुनुहुन्छ नेपाल कथाको यो युट्युब च्यानलमा। पछिल्लो पटक यी पछिल्ला यी 20 वर्षमा नेपालमा भएको 62-63को जनआन्दोलन पछाडिका यी वर्षहरू यस्ता समथर भूभाग जुन खेतीयोग्य भूभागहरू थिए यिनीहरू घर घडेरीमा विकसित भएका छन्, परिणत भएका छन्।
छोराछोरीले घाँस काट्नु हुँदैन होइन, अझ शिक्षण हुन्छ भने
फेवातालको पानीबाट यहाँ सिँचाइ हुँदै आएको यो हजारौँ रोपनी क्षेत्रफलको यी
हो त।
बिरुवा फाँट
त्यो त
अहिले घडेरीहरूले, घरहरूले, प्लटिङले भरिएका छन्। धान हुने खेत, खेती हुने जमिन अहिले खुम्चिँदै गएको छ। धान दिवस मनाइरहँदा, असार महोत्सव गरिरहँदा वर्षमा एक दिन गरिने कार्यले यो रमाइलोले पक्कै पनि राष्ट्रिय उत्पादनमा, कुल राष्ट्रिय उत्पादनमा यसले गिज्याइरहेको भान हुन्छ, महसुस हुन्छ।